पुण्य गौतमजी हाम्रो साथमा हुनुहुन्छ। पुण्य सर, यहाँलाई हार्दिक स्वागत छ।
Thank you so much, धन्यवाद।
आराम हुनुहुन्छ पुण्य सर?
ठिक छु।
बालेन शाहको रफ्तारमा ब्रेक लाग्ला जस्तो त देखिएन। अब अझै थप 3जना पूर्व प्रधानमन्त्रीहरू पक्राउ पर्ने भन्ने इन्फर्मेसन सामाजिक सञ्जालमा, मिडियामा तपाईँको सर्कुलेट भइरहेको छ। 3जना पूर्व प्रधानमन्त्रीहरूको पनि सम्पत्ति अनुसन्धान भइरहेछ भन्ने कुरा पो आएछ सर।
अब यस्तो हो, बालेनजीको यो 110 किलोमिटर पर आवरको गतिमा जुन गाडी दौडिराखेको छ, सरकारी गाडी, अब यसको एक्सिलेटर क्लच ठिक ठाउँमा छ कि छैन, ब्रेक ठिक ठाउँमा छ कि छैन। हाई स्पिडका गाडीहरू ब्रेक फेल हुन पनि सक्छन्, एक्सिडेन्टमा जान पनि सक्छन्। त्यसकारण द्रुत गतिमा जानुभन्दा पनि सुस्त पनि होइन, धेरै द्रुत पनि होइन, बाटो हेरिकन, नेपालको बाटो जोखिमपूर्ण छ, यहाँ 5 लेन 6 लेनकोमा होइन, उहाँहरूले कच्चा बाटोमा, कानुनको कच्चा बाटोमा सरकारी गाडी 120 को रफ्तारमा दौडिनु भनेको यो खतरनाक सङ्केत हो। अब जहाँसम्म ठिक छ, तपाईँले
ए त्यही गाडी एक्सिडेन्ट हुन्छ कि भने हर्क साम्पाङले लापसे मापसे चेक गरौँ भने हो।
हो मापसे चेक गरौँ, किनभने अब ड्राइभर, ड्राइभिङ सिटमा बस्नेहरू, खलासीहरू अथवा कन्डक्टरहरू ठिक हालतमा छैनन्, आवेगी छन्, विवेकी छैनन्।
होइन, बालेन शाहले चाहिँ यसो हेर्दाखेरि त्यो प्रधानमन्त्रीको शपथ लिँदा पनि, प्रधानमन्त्रीको यता बालुवाटारमा छिर्दा पनि होइन, सिलाम साकमालाई त्यस्तो मजाले सजाएको रहेछ। बालुवाटारमा पनि सिलाम साकमालाई आफ्नो मुटुमा पनि उनले सजाएका छन् होइन, कोटमा लगाएका छन्। तर हर्क साम्पाङ चाहिँ एकहोरो खनिरहेका छन्, खेदो खनिरहेका छन्। के भएको सर यो? उनी चाहिँ हर्क साम्पाङलाई प्रेम गर्छन् जस्तो देखिन्छ, तर हर्क साम्पाङ चाहिँ लापसे मापसे चेक गर्नु पर्यो भन्छन्, बेला बेला घोचिरहन्छन्। आज पनि तपाईँको ज्ञानबहादुर शाहीहरू चाहिँ तपाईँको यो प्रदेश वाइजको मिटिङमा गएका रहेछन्। अनि उहाँले बोलाएपछि कोठे बैठकमा जाँदिनँ, संसदको बैठक बोला भनेर उहाँले स्ट्याटस लेख्नु भएको छ। फेरि यता हर्क साम्पाङलाई मार्ने धम्की पनि दिएछन्, घरै जलाउने धम्की पनि दिएछन् सर, हेर्नुभयो?
होइन, आततायी सोचका र आलोचना सहन नसक्ने, लोकतन्त्रमा दह्रो प्रतिपक्षको उपस्थितिलाई घृणा गर्नेहरूले विभिन्न तरिकाले प्रायोजित रूपमा राज्यको आडमा हर्क साम्पाङज्यूलाई धम्काउने, तर्साउने, अझ सार्वजनिक मिडियामा त त्यति बोल्छन्, व्यक्तिगत रूपमा वाट्सएप अथवा मेसेन्जरबाट कति खतरनाक सन्देश पठाए होलान्, के गरे होलान्, होइन। यो गुइठे पनि फेरि ओलीकै बी टिम रहेछ भनेका छन्, के भनेका छन्, अनेक ढङ्गले खेदो गरिरहेका छन्, पानी खेदो गरेका छन्। म चाहिँ ज्ञानेन्द्र शाहीजीलाई प्रतिपक्ष मान्न तयार छैन, किनभने उहाँ लपक्कै र ढलक्कै हुन सक्नुहुन्छ, किनभने उहाँ बाहिरबाट जति कुल देखिनुहुन्छ, भित्रबाट उहाँ स्ट्यामिना नभएको नेता हो भनेर बुझ्नुहोस् तपाईँ।
यता पनि ल
किनभने हर्क साम्पाङलाई एउटै पनि काण्ड लगाएर फसाउन सकिँदैन, तर यहाँ केही स्टन्टबाजहरू छन् जसको काण्डै काण्डको चाङ छ, एउटा फाइल कतैबाट खोल्ने भयो भने ती मान्छे थरर लग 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 काम छन्, बाहिर एउटा रूप छ, भित्र अर्कै छ। हुन नसकेका रासोपाहरू, भविष्यमा रासोपा हुन चाहेकाहरू र आफ्नो पार्टीमा पश्चाताप गरिरहेकाहरू र मन्त्री पदको दिनदिनै दिउँसै लाटो कोसरेर जस्तै सपना देखिरहेकाहरू अहिले तीन छक परेका छन्। जो मान्छे पद ताकेर हिँडेको छ, बाहिर स्टन्ट गरेको छ, त्यसले नैतिकताको आदर्शको ठुलो कुरो नगरेको हुन्छ। हर्क साम्पाङ चाहिँ साँच्चै नै अर्ग्यानिक प्रतिपक्ष हो, किनभने प्रतिपक्षमा रहेर उहाँले सबभन्दा बढी खबरदारी गरेको भनेको चाहिँ दण्डहीनता, 24 गतेका अपराधीहरूलाई कारवाही खोइ, राष्ट्रियता कमजोर भयो, चिनले एकतर्फी नाकाबन्दी लगा आदि इत्यादि छ उहाँको कन्सर्न। अनि अघि तपाईँले भन्नुभयो हामी यो जस्तो बालेन शाहजीले अब ठुला माछा, सार्क, होयल के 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 नेपाली राजनीतिक समुद्रबाट निकाल्दै हुनुहुन्छ भन्ने कुरो त जुन तपाईँले कन्सर्न गर्नुभयो नि, सुन्नुहोस्।
हो नि, पहिला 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 चाहिँ झिँगे माछाको मात्रै कुरा हुन्थ्यो, अब अहिले त व्हेल माछा नै झ्यामका झ्याम समात्न थाल्यो।
म होइन, मलाई यस्तो लाग्छ कि उहाँको यो रफ्तारको एक्सन बन्ने हो भने नेपालका जेलहरू साँघुरो हुनेछ, नेपालका हिरासतहरूमा अट्ने छैन। र कुनै
उहाँ बनाउने त उसमा त्यो झापामा बनाउने रे नि त।
म भन्दैछु कुनै धर्मशाला नै खोल्नु पर्ला, कुनै एक खालको रेस्टिङ प्लेस नै खोल्नु पर्ला। तर कुरा के हो भने जसरी अहिले हामीले प्रतीकात्मक रूपमा भन्यौँ, नेपालको ऐन नियम कानुन जस्ताको तस्तै छ, अनुसन्धान विधि पुरानै प्रक्रियाबाट हुन्छ। यो कुनै क्रान्ति गरेर राज्य कब्जा गरेको होइन, प्रजातान्त्रिक विधिबाट संविधान एज it is राखेर गठन गरिएको सरकार हो। सरकारले संविधानको पालन गर्नुपर्छ, वकिलहरूले संविधानको मातहत बहस गर्छन्, न्यायाधीश महोदय न्यायमूर्तिहरूले संविधानमा जे प्रावधान छ त्यसको दायाँबायाँ नगरिकन एकाध प्रभाव दबाव प्रभावलाई अपवाद छोड्ने हो भने संविधानको मातहत नै आदेश र फैसला दिनुपर्ने हुन्छ। अनि उहाँहरूले के गरिरहनु भएको छ, यस्तो लाग्छ कि हामीले पक्र्यौँ, हाम्रो के दोष? हामीले गर्न खोजेका थियौँ, अदालतले मानेन, फलानाले अनुसन्धान राम्रो गरेन भनेर वाहवाही लुट्ने, तर दिगो काम नगर्ने। हामी के चाहन्छौँ भने साँच्चै अपराधीलाई अपराधी साबित गर्ने गरी अनुसन्धान गरियोस्। भ्रष्टाचारी हो भने त्यसको तीन पुस्ते मसिनोसँग बाहिर सूचना नचुवाइकन, मिडियाबाजी नगरिकन परिपक्व ढङ्गले अनुसन्धान गरेर फाइल तयार गरेर अनि अख्तियार मार्फत, सिआइबी मार्फत अदालतमा मुद्दा जाओस् अनि सम्पत्ति शुद्धिकरण मार्फत जाओस्, यसरी जानु पर्यो। अब उहाँहरूको के छ, पुरा फिल्मी स्टन्ट। मानौ यो सरकार चाहिँ अनिल कपुरले नायक फिल्ममा एक दिने मुख्यमन्त्री सम्हाले जस्तै सम्हाल्न आएको सरकार हो। बालेन शाहजी अनिल कपुरको भूमिकामा हुनुहुन्छ, सुदन गुरुङहरू त्यही छेउछाउमा हुनुहुन्छ र उहाँहरूले एकै रातमा एकै महिनाभित्र सबै गरी भ्याउनु छ, तातै खाऊ जल्दै मरौँ भने जस्तो गर्दा त भोलि के हुन्छ? अपरिपक्व ढङ्गको अनुसन्धान, आलो काँचो आवेग र कानुनी धारा उपधारा दफामा नटेकिकन, जस्तो उहाँहरूले ज्यान मार्ने कसुर सम्बन्धी अनुसन्धान भन्नुभएको छ, त्यो कसुर प्रमाणित हुने गरी उहाँहरूले रिटर्न आदेश केपी शर्मा ओलीज्यूबाट फिल्डमा गएको प्रमाण सङ्कलन गर्नुभयो, तथ्य ल्याउनुभयो, त्यसलाई प्रमाणीकरण गर्नुभयो। अनि त्यसपछि उहाँहरूले रमेश लेखक र केपी शर्मा ओलीज्यूलाई नैतिक रूपमा त अब हामीले पनि त्यतिखेर आलोचना गरे, अब म अहिले पनि भन्छु कि त्यतिखेरको जुन खालको घमण्ड छ त्यो हुनु हुँदैन थियो, म आफै त्यहाँ गएको होइन। तर धेरै कुराहरू अनुसन्धान गर्न बाँकी छ नि। एमाले भनेको कुरो बेठिक त छैन, किनभने अधिकार सम्पन्न आयोग गठन होस्, त्यसले 24 गतेको विषयमा प्रवेशै गरेको छैन गौरीबहादुर कार्कीजीको आयोग।
अर्को आयोग बनाउनेहरू त यही सरकारले भनिसक्यो अर्को आयोग बनाउने भनेर।
हो, अर्को आयोग बनाएर पनि सुनपानी छर्किनु भएन। अनि अर्को कुरो हर्क साम्पाङले भनेको कुरो त ठिक हो, 24 गते सिंहदरबार, संसद भवन, सर्वोच्च अदालत जलाउने चाहिँ अपराधी होइनन्, ती चाहिँ आमा
कहाँ हर्क साम्पाङलाई मन नपराएको अहिले हर्क साम्पाङको खेदो खना चाहिँ किनभने तपाईँको जेनजी आयोगको दुईवटा पाटो छ क्या, कतिपय मान्छेले मिस गरिरहेछन्। जेनजी आयोग, जेनजीको आन्दोलन पनि दुई पार्टमा हेर्नुपर्छ क्या, एउटा 12:30सम्म जति बेलासम्म कर्फ्यू लाग्नुको अवस्थासम्म पुग्यो, अनि अर्को 12:30देखि तपाईँको बेलुका 11 बजीसम्म कति बजीसम्म हो।
सही
त्यो अगाडि शान्तिपूर्ण आन्दोलनलाई कसले भड्कायो, को घुसपेट गर्यो, को अराजकता मचायो होइन, कसले चाहिँ पेट्रोल बम बनाउन सिकायो, कसले घरेलु हतियार प्रयोग गरेर चाहिँ संसद भवनका भित्ताहरू भत्काउन लगाए,
डिस्कर्डमा कसले डिस्कस गरायो
कसले डिस्कस गरायो, त्यो विषयमा आयोग मौन छ क्या।
मौन छ
डिस्कसन भयो भन्ने कुरा चाहिँ बोलेको छ, तर
भइरहेको छ। भारतबाट पेट्रोल बम ल्याउने कुरासम्म गरेको छ,
केरलाबाट ग्रेनेड ल्याउने समेत कुरा चाहिँ त्यो आयोगको रिपोर्टमा छ।
तर कसले गर्यो त त्यो भन्ने कुरोमा मौन छ।
छैन। अराजकता भयो भयो, घुसपेट भयो भयो, घुसपेट भएको हो भएको हो, अराजकता भएको हो भएको हो, सबैले स्वीकारेको छ, सबैको बयानमा स्वीकारिएको छ, तर कसले गराए चाहिँ छैन, व्यक्तिको नाम किटान छैन, पार्टीको नाम किटान छैन।
सही,
अब त्यस पछाडि गोली चलाउने सन्दर्भमा त यो छँदैछ, कार्यान्वयन सिफारिस आएको छँदैछ। त्यही भएर यो दुईवटा पाटोबाट चाहिँ हेरेको छैनन्। हर्क साम्पाङले के भनिरहनु भएको छ भने बच्चाहरूलाई चाहिँ त्यहाँसम्म लैजाने काम पनि कसले गर्यो त मार्नको लागि, त्यसलाई पनि कारवाही हुनुपर्छ भन्नुभएको छ।
कसले गर्यो?
त्यही भएर यहाँ मान्छेहरूले हर्क साम्पाङलाई गाली गरेछन् के, किनभने बच्चाहरूलाई त्यहाँसम्म लगेर यदि त्यहाँ पेट्रोल पम्प बनाइँदै थियो, त्यहाँ रणभूमि हुँदै थियो भने अन्तर्राष्ट्रिय कानुनले पनि बच्चाहरूलाई चाहिँ कुनै पनि तपाईँको त्यो भाइलेन्स हुने प्रोटेस्टमा चाहिँ सहभागी गराउन मिल्दैन भन्छ।
हेर्नुहोस् युवराज सर, तपाईँ जस्तै म पनि अपराध र भ्रष्टाचार विरुद्ध राज्यले जिरो टोलरेन्सी अर्थात् शून्य सहनशीलताको नीति अपनाउनुपर्छ। एक सहनु हुँदैन, दुई सहनु हुँदैन, तिन सहनु हुँदैन। अपराधी र भ्रष्टाचारी कसैको दाइ हुँदैन, भाइ हुँदैन, दिदी हुँदैन, बहिनी हुँदैन। अपराधी र भ्रष्टाचारी भनेको अपराधी र भ्रष्टाचारी होस् र बिना कुनै रहिम, बिना कुनै दया कराप झ्याप बनाउनुपर्छ, तर कानुनसम्मत ढङ्गले जानुपर्छ। अहिले हेर्दा के देखियो भने पक्रिएर ल्याउने 5 होइन, 10 होइन, दर्जन होइन, सयौँ अर्थात् हजारौँ मान्छे पक्रिने अनि त्यसपछि जेल अथवा हिरासत भरिभराउ गर्ने, भरे चिसै पानीले नुहाउने भने जस्तो ए कानुनले त छोडिदिइहाल्यो भन्ने तरिकाले अनुसन्धान नगरिकन हिप्नोटाइज गर्न, यो किनभने जनतालाई मोहित पार्नु छ। उहाँहरू केही गर्दै हुनुहुन्छ है, भविष्यमा केही यस्तो खतरनाक तयारीमा हुनुहुन्छ जसको लागि अहिले पब्लिकलाई मोहित बनाउनु पर्यो, मोहनी मन्त्र लगाउनु पर्यो, पागल बनाउनु पर्यो, पब्लिकलाई हिप्नोटाइज गर्नु पर्यो, ताकि भरे अमेरिकी सेना आउँदा पनि अब मानौ एकछिनको लागि अमेरिकी सेनाको क्याम्प बस्ने हो, बालेनजीले एउटा स्ट्याटस छोड्नुभयो मानौ, अथवा कसैले एउटा हाइपोथेटिकल कल्पना, अमेरिकाको सेना नेपालको विकासको लागि सहयोग गर्न अथवा हेर्न आउनै नपाउने त भन्यो भने तल भर हो त बालेनजीले ठिक बनायो, ठिक बनायो, ठिक बनायो, अमेरिका अछुत हो, अमेरिकालाई चिया हिजो दलहरूले एमसिसी गरे आदि इत्यादि भन्दै सदर गर्ने हिसाबसम्म पुर्याउने र 15औं दलाई लामा घोषणा भयो भने तपाईँलाई एउटा कुरा भनिदिउँ, बालेन शाहजीले लामा गुरुहरू पढाउने कुरोको पछाडि केवल नेपालको सबै सभ्यताहरूको प्रतिनिधित्व मात्रै छैन, त्यहाँ स्लाइडली तिब्बतीहरूप्रतिको सफ्ट कर्नर पनि छ है। यहाँ हामीले हेर्नुपर्छ, अलिकति रणनीतिक ढङ्गले हेर्नुपर्छ यो कुरा।
अनि निर्वासित तिब्बती सरकारको प्रमुखले पनि चाहिँ तपाईँको बधाई दिए रे। अनि हुँदै नभएको देश बलुचिस्तान भन्ने देश त कहीँ पनि रहन्छ, त्यो त पाकिस्तानको प्रान्त रहेछ, त्यहाँको सरकार प्रमुखले पनि शुभकामना दिए नि सर।
हो, यो कुरोमा आउँ, point to be noted, very important कुरा के छ भने तपाईँलाई म भन्छु, हामीले वान चाइना पोलिसी अख्तियार गरेका छौँ। अर्थात् संसारमा चीन भन्ने एउटै देश हो, त्यो भनेको जनगणतन्त्र चाइना हो, People's Republic of China. Taiwan पनि चाइना होइन, छुट्टै चाइना, रिपब्लिक अफ चाइना भनेर तत्कालीन च्याङकाई सेकले गठन गरेको त्यो त चीन होइन, त्यो तिब्बत पनि चीनकै भूभाग हो, त्यो अर्को छुट्टै देश होइन भनेर हामीले त्यो नीति अख्तियार गरेका छौँ। हाम्रो असंलग्न परराष्ट्र नीति पञ्चशीलताको मान्यता त्यही छ, संयुक्त राष्ट्रसङ्घले त्यही भन्छ, अमेरिकाको पनि वैधानिक कानुनले त्यही भन्छ, भारतले पनि त्यही भन्छ। तर व्यवहार त हेर्ने हो भने सुशीला कार्कीको पालादेखि नै नेपालको असंलग्न परराष्ट्र नीति र पञ्चशीलता समाप्त भयो। किन उसले भाग किन खोज्यो भने तिमीहरूको जेनजी आन्दोलनमा हामीले फुल सपोर्ट गरौँ। टिओबीले भन्यो, तिब्बत ओरिजिन्स ब्लड भन्ने एउटा ग्रुपले हामीले बुलेट बाइक पड्काएर लजिस्टिक सप्लाई गरेर दृश्य अदृश्य रूपमा ठुलो लगानी गरौँ, त्यसको हिस्सेदारी हामीलाई चाहियो नि, त्यसको स्टेक त हामी पनि हौँ, हामी स्टेक होल्डर हौँ भने हाम्रो अपनत्व चाहियो भनेपछि उहाँहरूलाई क्याबिनेटमा पनि भाग चाहियो, उहाँहरूलाई वैधानिकता पनि चाहियो, उहाँहरूले फर्माएको व्यक्ति हजारौँले नागरिकता पाउनु पर्यो। अनि नेपालबाट अब हिजो दुर्गा प्रसाईको दाबी पत्याउने हो भने मकवानपुरमा एउटा 8 अरबको गुम्बा बन्दैछ भन्नुभएको छ उहाँले। र हामीले पहिलेदेखि के चर्चा गरेका छौँ भने दलाई लामाको हेडक्वार्टर्स नेपालमा सार्ने धुमधडाकाका साथ तयारी हुँदैछ।
अनि यही आयोगले पनि भनेको छ आइएनजिओ गुम्बाहरू चर्चहरूमा र मस्जिदहरूमा आउने फन्डको बारेमा चाहिँ होइन मिहिन ढङ्गले तपाईँको सूचना राख्नुपर्छ अथवा त्यसलाई निरीक्षण गर्नुपर्छ भनेर बोलेको छ।
र भले सुशीला कार्की बालेन शाहजीप्रति सदाशयी आयोग समेत त्यति भन्न बाध्य भयो भन्ने बित्तिकै भित्र के के खिचडी पाकेको छ। र याद गरौँ, हामीले के हेर्नुपर्छ भने हामी मानवतावादी हौँ। यसको मतलब तिब्बती शरणार्थीको अबको मेन ल्यान्ड भनेको अर्थात् उनीहरूको एउटा वासस्थान, उनीहरूको स्थल भनेको नेपाल र 15औं दलाई लामा नेपालबाट घोषणा गर्ने, रिम्पोचेहरूको रिमल्यान्ड बनाउने अनि तिब्बत फ्री गराउन नेपालमा एसपिपीको नाममा आउने सेनालाई प्रयोग गर्ने, नेपाललाई युद्धभूमि बनाउने। जब एसपिपी पास गर्दै उनीहरूले हतियार, हिजो वीरेन्द्र जैरूले पनि राम्रो रिपोर्ट बनाएका छन्, उनीहरू हतियार र ब्यारेकसहित नेपालमा अमेरिकी सेना फुक्का फाल बसिसकेपछि उनीहरूको मिसन भनेको त दोस्रो खम्पा विद्रोह गराइदिने अनि तिब्बतलाई लिबरेट गर्ने हो। अनि इन्ट्रेस्टिङ कुरो के छ भने नेपालले त चाइनासँग रणनीतिक सुरक्षा सम्झौता गरेको छ भन्नाले चाइनालाई अमेरिका जस्तो कुनै पनि त्यो हुँदैन, नहोस् हामी चाहन्छौँ, अमेरिका जस्तो कुनै एसपिपी गरिरहनु पर्दैन नेपालमा आउन, बेत्रावती सम्झौता नै काफी छ। उसले दुईवटा कुराको थ्रेट महसुस गर्यो भने एउटा अनन्य मित्र राष्ट्र नेपाल विरुद्ध तेस्रो शक्तिले नेपालमा हमला गर्यो भने नेपालको सुरक्षार्थ ऊ आउन सक्छ। अर्को उसले आफूलाई सेक्युरिटी थ्रेट आउन सक्छ, बेत्रावती सम्झौतामा स्पष्ट छ, त्यो खारेज भएको छैन।
ए त्यसरी सिधै आउन सक्छ?
त्यस दोस्रो कुरो चाहिँ डरलाग्दो छ त, तपाईँको डरलाग्दो भन्दा पनि त्यही कारण नेपाल सुरक्षित भइरहेछ त।
त्यो त झन् डरलाग्दो भयो त।
मार्शल चेनीले दिएको वक्तव्य त्यही टेकेर हो नि त, नेपाल हाम्रो अभिन्न मित्र हो, खबरदार भारतीय सेनाहरू हिमालयन फ्रन्टियरको ठाउँमा नेपाल छिर्छन् भने हामी नेपालको सुरक्षार्थ आफूमाथिको थ्रेट महसुस गरेर नेपाल आउँछौँ भनिसकेपछि छेरभालु भएर भारत भागे होइन।
त्यो सन्धि त खारेज गर्नु पर्छ। त्यो सन्धि अनुसार त अनि तपाईँको के अरे त्यही सन्धि अनुसार तिब्बत लगायो नि त, तिब्बतको सुरक्षा गर्नको लागि उनीहरूले सेना मगाएको भएर
त म भन्छु त हाम्रो हैसियत हुनु पऱ्यो नि त्यो खारेज गर्न, यो सरकारको हैसियत हुनु पऱ्यो नि, दुई तिहाईको सरकार र गरोस् न गरोस्, त्यस्ता असमान सुगौली सन्धि खारेज गरोस् 1816को होइन, 1950को ट्रिटीलाई खारेज गरोस्।
अनि दुई तिहाईको सरकार छ खारेज गर्नु।
धेरै कुरा गर्न बाँकी छ।
त्यो गर्नतिर लाग्नु पर्यो एउटा कुरो। दोस्रो, बेत्रावती सन्धि लगायत अर्को नेपालले, आधुनिक नेपालले चीनसँग गरेको विभिन्न खालको सम्झौतामा स्पष्ट रूपमा के उल्लेख छ भने चाइनाले नेपालमा आफूमाथि थ्रेट महसुस गर्यो भने ऊ तत्काल सक्रिय हुन सक्छ। अनि अन्तर्राष्ट्रिय कानुन, मानवीय कानुन पनि पालन हुँदो रहेछ। समुद्रमा ठुलो माछाले सानो माछा खान कुनै नियम बनाउँदो रहेछ। हेर्नुहोस्, भने जस्तै मदुरोलाई उठाउन अमेरिकाले कुन कानुन बनायो? अनि त्यसपछि तपाईँलाई म निकट अतीतको कुरा गर्छु, जब सान्डिनिस्टा विद्रोह भएको थियो निकारागुआमा ड्यानियल अर्टेगा विरुद्ध विद्रोह गराउन अमेरिकाले कुन कानुन बनायो? मङ्गोलियाको विद्रोहीहरू दबाउनको लागि चीनले कुन कानुन बनायो? सिन्जियान प्रान्तमा सिप्याक चालु छ पाकिस्तानको, हो त्यो काराकोरमको सुरक्षाको लागि त्यो क्षेत्रमा चाइनिजहरू लाखौँको सङ्ख्यामा सेना तैनात छ, त्यो कुन कानुनबाट आयो? संसार भनेको के रहेछ भने नि, जो जिता वही सिकन्दर, जसको हातमा शक्ति छ त्यही आउँछ। त्यसकारण फेरि चाइना विरुद्ध त थ्रेट पनि भइरहेछ। र तपाईँले अघि गरेको कुराको अन्तर्यमा जाउँ, तपाईँलाई एउटा याद दिलाउँछु। ली क्वान युको उत्तराधिकारीको रूपमा आउनुभएका सिङ्गापुरका प्रधानमन्त्रीलाई यसै गरी तिब्बती निर्वासित सरकारको प्रमुखको हैसियतबाट एउटा पत्र जान्छ, शुभकामना, त्यसलाई म लभ लेटर भन्छु। उहाँले तत्काल त्यसको रियाक्सन दिनुहुन्छ, व्यक्तिगत तौरमा तपाईँको शुभकामना ग्रहण गर्छु, thanks, तर एज अ कन्ट्री तपाईँले निर्वासित सरकार भन्नुभएको छ, तिब्बतको कुनै सरकार छैन, तिब्बत चिनको अविभाज्य हिस्सा हो र तिब्बत सरकारको तर्फबाट तपाईँले दिएको गैर कानुनी बधाईलाई म स्वीकार गर्न तयार छैन, म यसलाई खारेज गर्छु भन्नुभयो। याद गर्नुहोला। अब बलुचिस्तानले यसै गरी अफ्रिकाको कुनै मुलुकको शासकलाई, त्यहाँ अमेरिका प्रायोजित क्रान्ति नै भएको थियो, क्रान्तिको नाउँमा त्यहाँ यस खालको वितण्डा गरेर सत्ता परिवर्तन भएको थियो। लिबियामा कर्नल गद्दाफी पछि सत्तामा आएको कुनै व्यक्तिलाई यसै गरी लभ लेटर पठायो बलुचिस्तानले। तर त्यो देशले पनि हिम्मत गरेर के भन्यो थाहा छ? हिजोको परिवेश फरक हो, पाकिस्तानलाई पृथक गर्ने गरी र चीन विरोधी गतिविधि गर्ने गरी तपाईँको संस्थाले काम गर्छ, प्लिज तपाईँको बधाई स्वीकार्न हामी बाध्य छैनौँ, नो thanks भनिदियो। त बालेन शाहजीले आज 72 घन्टा बितेछ, अब बलुचिस्तानको त 48 घन्टा भयो क्या अरे, तिब्बतियन निर्वासित सरकार जो अहिले भारतीय धर्मशालामा बस्छन् त्यो कथित तिब्बती स्वतन्त्र सरकारले बालेन शाहजीलाई पठाएको लभ लेटरको रियाक्सन दिनुहुन्न उहाँले, नो thanks. तपाईँले व्यक्तिगत तौरमा मित्रको हिसाबले दिनुभयो त्यसलाई एक्सेप्ट गर्न सकिएला, तर तपाईँहरू कुनै तिब्बतको नयाँ सरकार छ भनेर हामी विश्वास गर्दैनौँ भन्नु पर्दैन। हो, यही रहस्य भएछ। हिजो दलाई लामालाई को शुभकामना सुशीला कार्कीले ग्रहण गर्नुभयो भन्ने बित्तिकै सुदन गुरुङजी गृहमन्त्री बन्नु अगाडि तातोपानी नाकामा जानुभयो, यता खासा उसको नाकामा जानुभयो, चाइनाको सिमानामा, अहिले अघोषित नाकाबन्दी भयो, भोलिको अवस्था के होला? र तपाईँले अघि एउटा इन्ट्रेस्टिङ कुरो गर्नुभएको छ, मलाई बडो घत पऱ्यो। झापाको कमल गाउँ विकास समितिमा सयौँ बिघा जग्गा किनिएको छ सेज विशेष आर्थिक क्षेत्र स्थापना गर्न। अहिले नेपाललाई के चाहियो? औद्योगिक पार्कहरू चाहियो। नेपालमा म्यानुफ्याक्चरिङ इन्डस्ट्रिज हुनु पर्यो, नेपालले उत्पादन गर्नु पर्यो, कमसेकम एसेम्ब्लिङ कम्पनी उद्योगहरू त हुनु पर्यो। हामीले र मेटेरियल्सहरू बाहिरबाट ल्याए पनि यहाँ एसेम्ब्लिङ गरेर बेच्ने कारखाना भने पनि चाहियो। दक्षिण एसियाको सबभन्दा ठुलो औद्योगिक पार्क बनाउने गरी चीनले त्यहाँ लगानी गर्दै थियो। सेतो टावर भनेर त्यो भाग्य नेउपानेले साथी हो अब यो टावर जल्दैछ भनेर हाहाकार गरे, के गरे, त्यो चीनको लगानीको हो। त्यो कुनै रणनीतिक उद्देश्यका साथ त्यो पार्कमा त्यो टावर ठडाइएको होइन, त्यो नेपालको समृद्धि र वैभवको प्रतीक थियो। आज के गरियो? बालेन शाहजीको वाचा पत्रमा के छ भने त्यो जुन सयौँ बिघा जग्गा छ जहाँ सैकडौँ उद्योगहरू स्थापना हुँदै थियो, त्यसलाई चाहिँ चिल्ड्रेन पार्क बनाउने अनि डेटिङ पार्क बनाउने। ल हेर्नुहोस्, अब हेर्नुहोस् है, डेटिङ पार्क, औद्योगिक, अब हामीलाई चाहिएको छ औद्योगिक विकास।
ए डेटिङ पार्क बनाउने।
केपी शर्मा ओलीले गर्ने बित्तिकै एमओयुमा सिग्नेचर गर्नु हो, सँगै कोअपरेसन अर्गनाइजेसनको ग्लोबल समिटमा गएर त्यहाँ कामहरू भटाभट भइरहेको छ, अहिले त्यो ठप्पै छ। र यस्तो आशंका गरिँदैछ कि चीनको सबै लगानीहरू फ्रिज गरिदिने। त्यही भएर हर्क साम्पाङले ठिक भने हो, शिलान्यास गरिसकेको कुनै पनि परियोजना रोक्न मिल्दैन भेस्टेड इन्ट्रेस्टको आधारमा। हर्क साम्पाङले त तातोपानी नाकामा अघोषित नाकाबन्दी भइसक्यो, त्यो प्रतिबन्ध लगाइसक्यो भन्नुभयो।
चिनले। म तपाईँलाई के भन्छु भने नेपालले असंलग्न परराष्ट्र नीति र पञ्चशीलतामा टेकेर हाम्रा अग्रजहरू राजा महेन्द्रदेखि बीपीसम्मका, मनमोहनदेखि मदन भण्डारीसम्मका सुझबुझ भएका राजा वीरेन्द्र जस्ता बुद्धिमान शासकहरू हिजो थिएर न नेपालको अस्तित्व बच्याएको थियो। दुई ढुङ्गा बिचको तरुल फुकी फुकी पाइला चाल्नुपर्छ। केपी शर्मा ओलीज्यूलाई आज गाली गरेका छन् नि, भोलि उहाँको ज्यान तलमाथि नहोस्। मैले सपना पनि खराब देखाएको छु। भगवान् श्री पशुपतिनाथसँग हात जोड्छु। यहाँ केपीको झोले भन्नुवान् के भन्नुवान्, ए बाबा उहाँ दम्बी हुनुहोला, अहङ्कारी हुनुहोला, पूर्वाग्रह राख्नुहोला, हामी जस्ता मान्छे समेत दरकिनार हुने अवस्था बन्यो होला। तर केपी शर्मा ओलीले पछिल्लो समय राष्ट्रहितको पक्षमा उहाँले केही गम्भीर राष्ट्रवादी अपराध गर्नुभयो, जसको सजाय भोग्न आज उहाँ अभिशप्त हुनुहुन्छ। हुन त आज उहाँलाई बन्दी प्रत्यक्षीकरण अन्तर्गत छोड्न पनि सक्छ, किनभने माननीय कुमार रेग्मीज्यू र मेघराज पोखरेलजीको, मेघराजजीको इजलासमा यो मुद्दा परेको छ र आज आदेश आउन सक्छ। उहाँले गरेका राष्ट्रघाती के अरे राष्ट्रवादी गम्भीर भुलहरू भनेको कालापानी लिपुलेख लिम्पियाधुरा समेटिएको महान नक्सा जारी गर्नुभयो। बालेनजी तपाईँको अफिसमा त चुच्चे नक्सा देखिँदैन त, के हो? अनि अर्को लिपु लेकलाई भारतले एकतर्फी रूपमा ट्रान्जिट पोइन्ट बनाउने गरी चिनसँग सम्झौता गर्ने कुरालाई उहाँले पोस्टपोन गरिदिनु भयो।
चुच्चे नक्सा नि देखिँदैन
चुच्चे नक्सा छैन अरे, त्यो सुन्दैछु म।
हो र? अघि मैले फोटो हेर्दै थिएँ,
हेर्नु न, हेर्नु, फोटो हेर्नु न। अनि त्यसपछि उहाँले अर्को गम्भीर अपराध के गर्नु भने शेरबहादुर देउवा ढल्किँदा ढल्किँदै पनि स्टेट पार्टनरसिप यानि कि एसपिपी नेपालको हितमा छैन भनेर उहाँले एसपिपीलाई टेबल हुन दिनु भएन।
छ त चुच्चे नक्सा
चुच्चे नक्सा छ, ल छ भने ठिकै छ, ल ठिकै छ,
छ, यही चुच्चे नै हो यो छ।
ठिक छ। अनि तपाईँको अर्को उहाँले भुल के गरिदिनु भने मिलेनियम च्यालेन्ज कर्पोरेसन एमालेको बहिष्कारको बावजुद पास भयो। उहाँले महाराजीको कान फुकिरहनु भएको थियो टेबल नगर्न, उहाँले चाणक्य नीति अप्नाउनु भयो, कार्यान्वयनमा लानु भएन, कार्यान्वयनमा चाहिँ बिआरआई लानुभयो। बिआरआई भनेको कुनै सैनिक रणनीतिक सम्झौता होइन। नेपालमा विशुद्ध नेपालको विकासको दृष्टिकोणले दुई कारणले नेपाल गरिब रह्यो, नेपाल अस्थिर भयो भने विदेशीले खेल्छन्। दोस्रो, नेपालको भूगोल र इतिहास सुरक्षित हुनुपर्छ भनेर हाम्रो sweeter than honey, deeper than ocean, higher than mountain भनेर चाउ एनलाई बीपी र राजा महेन्द्रले डिमार्केसन गरेको नेपाल र चीन बिचको सम्बन्ध महभन्दा गुलियो, हिमालभन्दा अग्लो, सागरभन्दा गहिरो टाइपको सम्बन्धको जसरी डेफिनेसन भएको छ, हो त्यस्तो भेटरान मित्र राष्ट्र, निस्वार्थ मित्र राष्ट्र, हाम्रो बहादुरी, हाम्रो तागत, हाम्रो इमान्दारिता, स्वाभिमानले मात्रै होइन कि चाइनाको सदाशयताको कारण पनि हाम्रो भूगोल जोडिएको जोगिएको भन्ने कुरा हामीलाई थाहा छ। हो त्यस्तो नेपालको सुरक्षा र विकासको लागि गम्भीर रूपमा निस्वार्थ तरिकाले नाकाबन्दी हुँदा पनि देश सानो होस् या ठुलो होस्, सार्वभौम सत्ता बराबरी हो भनेर चिनिया महामहिम राष्ट्रपति सी जिनपिङले नाकाबन्दीको सवालमा पनि संयुक्त राष्ट्रसङ्घमा नेपालको समर्थन गरेर बोल्नु भएको छ। त्यस कारणले गर्दाखेरि त्यस्तो भेटरान मित्र शक्तिसँग हिजो बालेनजी मेयर हुँदा उहाँले त अब चिनियाहरूको कार्यक्रम रोकिदिने अनि त्यसपछि चिनाउने काम गर्नुभएको थियो। अमेरिकी युथ काउन्सिलका मेम्बरहरूले अहिले न्यु खोजिरहेछन्। त्यस कारणले भोलिको अवस्था चीनलाई चिनाउने, चीनसँग सम्पूर्ण सम्बन्धहरू खारेज गर्दै जाने अनि लगानी कहाँबाट आउने, विकास कहाँबाट आउने हुने। यो राज सर म इन्ट्रेस्टिङ कुरो गर्छु। मैले त के सोचेको थिएँ भने उहाँले सुशासनको बेडा उठाउनु भएको छ, ठिक छ, राम्रो गर्नुहोस्, विकास गर्नुहोस्, बिआरआई कार्यान्वयन गर्नुहोस्, एमसिसीलाई कार्यान्वयन नगर्नुहोस्, एसपिपी पास हुन नदिनुहोस्, हामी क्या बात भन्छौँ, वाह भन्छौँ। तर अवस्था त्यो छ त। म बिहान पशुपतिनाथको बाटोबाट आएँ, एकजना मान्छेले भन्दै थिए कि त्यहाँ बालेन सरकार बनेपछि हरेक कुरोमा 24 घन्टा नबित्दै चमत्कार गर्ने यो सरकारले यो भगवान् श्री पशुपतिनाथको पावन पवित्र मन्दिर अगाडि सैकडौँ जो हात फैलाएर मागिरहेका रोगी, अपाङ्ग, दुखीहरू छन्, यिनलाई पुनर्वास गर्ने अथवा यिनीहरूलाई सुरक्षित ठाउँमा राख्ने, यिनीहरूको घाँसपास कपासको मानवीय जो गर्ने काम गरेनछ भन्नु मैले पनि यथासकेको सहयोग गर्छु जहिले पनि। भनाइको मतलब यो सरकारले त्यस्ता कामहरू गर्दैछ जसले ऊ वाइ वाइ लुट्न सकोस् र त्यही आवरणमा चाहिँ उसले गम्भीर प्रकृतिको कामहरू गर्दैछ। खास गरी चीन विरोधी गतिविधिलाई नेपालमा वात्तै फस्टाउने मौका दिँदैछ। अब माइतीघरमा नेपाल आमाकै सन्तानहरूको टाउको फोर्ने, अनि त्यसपछि त्यो आन्दोलनमा बाटो हिँडिरहेको मान्छेलाई पनि च्याप्प समातेर लग्यो भने आन्दोलनकारी भनेर उसको रेकर्ड खराब गरिदिने हुन त।
होइन, यो प्रहरीको बारेमा अलिकति कुरा गरौँ न सर। चन्द्रकुबेर खापुङलाई चाहिँ किन पक्राउ नगरे क्या? सुन्नु न, अब आन्दोलन त 46 सालमा नि भयो, 63मा नि भयो, 82मा पनि भयो, अहिले पनि एमाले गरिरहेछ होइन, ड्याङ ड्याङ लट्ठी बजाइरहेछ। अस्ति ड्याङ ड्याङ गोली हान्ने प्रहरीहरूले अहिले ड्याङ ड्याङ लट्ठी हानिरहेछन्। अनि ती प्रहरीहरू कसले कसले गोली हाने तिनलाई चाहिँ किन नसमाते भने क्या?
होइन, झलनाथजीको एउटा इन्टरभ्यू हेरेँ, तपाईँकै भावार्थ म समाउँछु। उहाँले के भन्नुभएको छ भने प्रहरीको ड्रेस लगाएको मान्छेले हानेको काहीँ देखिन्छ, काहीँ चाहिँ झ्याल झ्यालबाट कुनै बिल्डिङबाट गोली आएको छ, कसरी सम्भव हो भनेर पनि भनिरहनु भएको छ।
त्यो त आन्दोलनकारीहरूले नै महसुस गरेका छन् त, थाहा खबरको बिल्डिङबाट हाने
महसुस गरेका छन्। खानजीको पोडकास्टमा पनि छ, स्कुल ड्रेसमा कलेज ड्रेसमा विद्यार्थी उतार्ने यो आश्वासन दिएर कि तिमीहरू
नै प्रहरीलाई त समात्नु पर्ने नि त भनेको, यो सरकारले प्रहरीलाई चाहिँ किन नसमाते भने क्या?
हो
यो प्रतिवेदन कार्यान्वयन गरेको हो भने त चन्द्रकुबेर खापुङलाई पनि त कारवाही सिफारिस गरेको छ, उसलाई चाहिँ किन नसमाते?
मनोबल घट्छ अरे, दोहोरो मापदण्ड छ।
के मनोबल घट्छ भने कस्तो? मान्छे मार्दा चाहिँ मनोबल घटेन त्यसको?
होइन, मेन बिबिसी
अब मलाई त यहाँ के भनिसक्यो, धम्की दिइसक्यो भने सुरक्षा निकायबाट चाहिँ नबोल है रे क्या। अब गोली हान्ने सुरक्षा निकाय मैले गएर हान्दै हो र, तपाईँले हाने हो र? होइन नि।
हो नि,
बालेन शाहले हाने हो र? होइन नि। हान्ने त उनीहरू हो, उनीहरू हान्ने आदेश कसले दियो? आदेश चाहिँ दिएको छैन भन्ने गोली चाहिँ हान्ने फेरि, अनि समात्नु त पऱ्यो नि गोली हान्ने।
होइन, अहिले त एक प्रकारको
अनि यी चोरहरूले चाहिँ जे गर्दा नि पाइन्छ, वर्दी लगाएको चोरहरू होइन त यिनीहरू। त्यो बच्चाहरूलाई त्यो तिनीहरू कोही दुश्मन हो? नेपालीको छोराछोरी होइन? सुन्नु न, त्यो वर्दी लगाएका पनि नेपाली हुन्, त्यो आन्दोलन गर्न जाने पनि नेपाली हो। अहिले जसरी भाटाले ड्याङ ड्याङ आँखा चिम्लेर हानेछ नि, अहिले जसरी भाटाले ड्याङ ड्याङ आँखा चिम्लेर हानेछ नि, हिजो त्यस्तै गरी आँखा चिम्लेर बन्दुक हान्ने पनि यिनीहरू हो नि त।
होइन, प्रहरीले होइन, प्रहरीले गोली नचलाएको हो भने कसले चलायो त्यसको स्पष्टीकरण चाहियो हो।
प्रहरीले भन्नु पऱ्यो नि त गोली कति कति राउन्ड। ए बाबा, चैत्र 15 गतेको घटनामा चाहिँ कति राउन्ड गोली चल्यो सबै छ क्या सर, सुन्नुहोस् न त। चैत्र 15 गते दुर्गा प्रसाईको आन्दोलनमा कति राउन्ड गोली चल्यो, कति राउन्ड अश्रु ग्यास चल्यो, कति राउन्ड हवाई फायर चल्यो, सबै छ, डिटेल आयो नि। प्रहरीले पत्रकार सम्मेलन गरेर सबै दियो नि। अहिले कति राउन्ड गोली चल्यो थाहा छैन।
अनि
किन?
हो, यही भएर
छाती र टाउकोमा कसरी लाग्यो भन्ने कसैले पनि बताएन। छाती र टाउकोमा गोली लाग्यो हो भनेर सोधेको हो भन्छ के।
यो मिस्टेरियस सेक्युरिटी ल्याप्सेसको कुराहरूमा गम्भीर भएर घोत्रिन नयाँ आयोग चाहिन्छ भनेको कारण त्यही हो। अब झारा टार्ने हिसाबले काम हुन्छ। 24 गते आँखा चिम्लिएको छ, 23 गते मात्रै सबकुछ देखेको छ। अनि एउटा इन्ट्रेस्टिङ कुरो गर्छु, बिहान एकजना अब माननीय स्तरका मान्छेले मलाई फोन गर्नुभयो, हेर्नुहोस् है, उहाँले मलाई के भन्नुभयो थाहा छ? तपाईँ यो मिडियामा वान चाइना पोलिसी भन्नुहुँदो रहेछ, यो के भने तपाईँले, यो हुँदै नभएको कुरा के गरे भन्नुभयो क्या। अब बिचरा उहाँलाई मैले के भने टेलिफोनमा तपाईँलाई मैले बुझाउन सक्दिनँ, किनभने तपाईँ खल्लीबल्ली हो, तपाईँ अष्टम कक्षा पास हो, जम्मा जम्मी
होइन, यत्रो आयोगले गरेको उसमा ल छैन। ल हेर्नुहोस्, तपाईँ पत्याउनु होला, अहिले भर्खर पनि मैले यहाँ सोधेँ होइन, कतिवटा चाहिँ लाइभ एमुनेसनहरू प्रयोग भयो भनेको छैन क्या।
छैन
तर जबकि 15 गते चाहिँ दुईजना मान्छेको मृत्यु भयो, कति राउन्ड गोली चल्यो पनि त्यहाँ छ, कति राउन्ड हवाई फायर भए पनि छ, कति राउन्ड अश्रु ग्यास चल्यो पनि छ।
प्रसाईकोमा।
ल ल सोध्नुहोस् त, यो कति ठुलोको मिस्टेक हो? कति राउन्ड गोली चल्यो भने प्रहरीले एकिन डेटा दिनु पर्दैन त?
त्यही भएर यो पुरै रहस्यमय पूर्वाग्रही छ र यसको विषयमा दुधको दुध पानीको पानी छुट्याउन आवश्यक छ। आज नभए पनि भोलि पनि हामी जस्ता मान्छे पनि सरकारमा पुगौँला, हामीले अनुसन्धान गर्नुपर्छ। संसारको पहिलो जेल बनाउने मुगल बादशाह आफै जेलमा पऱ्यो, इतिहास छ। अनि इन्ट्रेस्टिङ कुरो तपाईँलाई गर्छु, त्यसपछि महावीर पुन्जीको यो शल्यक्रिया पनि हामीले गर्नुपर्छ। स्टन्ट धेरै भयो। बिहान मलाई उहाँले के भन्नु भने, माननीय स्तरको व्यक्ति हो, सरी टु से, उहाँको नाम भन्न सक्दिनँ, यो one China policy, one China one China भन्नुहुन्छ, के भने तपाईँले यो भ्रम फैलाउने भन्नुभयो। मैले भने वान चाइना भन्ने कुरो तपाईँको दिमागमा घुस्दैन, तपाईँलाई मैले ट्युसन पढाउनु पर्छ, म त अन्तर्राष्ट्रिय सम्बन्धको विद्यार्थी पनि हुँ, शोधार्थी पनि हुँ, ल आउनुहोस् चिया खान भने। अनि त्यसपछि साँच्चै उहाँ मलाई भेट्न आउनुभयो बिहान। मैले बिहान 15-20 मिनट पढाएँ, पढा पढा पाठ 16 दुना 8 हुँदो रहेछ कि। उहाँको त एक कानले सुन्नुहुन्छ, अर्को कानले उडाउनुहुन्छ, होइन जे गर्नुहुन्छ बालेन शाहजीले राम्रै गर्नुहुन्छ, सुदन गुरुङजी ठिक हो, यहाँ उहाँ काचा कुचुक भन्नुहुन्छ। मैले भने उहाँलाई के बुझाएँ भने, द्वितीय विश्वयुद्ध सेकेन्ड वर्ल्ड वार चल्दै थियो, अनि पर्ल हार्बरमा एट्याक गरेपछि अमेरिका उत्तेजित भएर लिटिल बोय र फ्याटम्यान नामक दुईवटा आणविक बम नागासाकी र हिरोसिमामा खसाएपछि जापानले सरेन्डर गर्यो। अनि तत्कालीन रेड आर्मीले सोभियत सङ्घको स्टालिनको आदेश तामेल गर्दै बर्लिन घेर्यो। अनि त्यसपछि जर्मनी कब्जा गर्यो। त्यसपछि हिटलरले सरेन्डर गरेर बङ्करमा आत्महत्या गर्यो। मुसोलिनीको देहान्त भयो, दुर्दान्त किसिमले मुसोलिनीलाई समाप्त पारे। त्यसपछि सेकेन्ड वर्ल्ड वारमा एक्सिस अफ एलाई अर्थात् अमेरिका, रुस, चीन अनि बेलायत र फ्रान्सले जित्यो हो। त्यसको परिणामस्वरूप तिनै पाँचवटा राष्ट्रलाई संयुक्त राष्ट्रसङ्घको स्थायी प्रतिनिधिको स्थायी सदस्यको रूपमा भिटो पावर दियो हो। त्यही राष्ट्र भने चाहिँ तपाईँको संयुक्त राष्ट्रसङ्घको संस्थापक हुन्, स्थायी सदस्य। हामी पनि 1955मा हामी पनि सदस्य भयौँ, 45मा संयुक्त राष्ट्रसङ्घ गठन भयो भनेपछि। अनि उहाँलाई मैले अर्को कुरा के बुझाएँ भने 1949मा एउटा गडबडी भयो। 1949मा चिनमा माओ सेतुङले क्रान्ति गरे, रिपब्लिक अफ चाइनालाई पिपुल्स रिपब्लिक अफ चाइना अर्थात् जनगणतन्त्र चीन घोषणा गर्नुभयो। त्यसलाई पहिलो मान्यता दिने देश भनेको पाकिस्तान थियो र हामीले पनि साथसाथै राजा महेन्द्र र बीपी जस्तो दूरदर्शी व्यक्तित्वहरूले मान्यता दिनुभयो। र समस्या के पर्यो भने अमेरिका, भारत लगायतका देशले बेजिङ राजधानी भएको र औद्योगिक सहर साङ्घाई रहेको मेनल्यान्ड चाइना अर्थात् माओ सेतुङ, चाउ एनलाई, लिउ साओची, देङ साओपिङहरूले नेतृत्व गरेको मेनल्यान्ड मुख्य भूमि चाइनालाई संयुक्त राष्ट्रसङ्घ अन्तर्गत मान्यता दिएन अमेरिकाले। उसले भन्यो कि भागेर कोमिङताङ पार्टीको प्रतिनिधिको रूपमा ताइवान गएको र ताइपेको राजधानी ताइपेको फार्मोसा टापु कब्जा गरेको च्याङकाई सेक नै वास्तविक चीनको शासक हो। रिपब्लिक अफ चाइना अर्थात् गणतन्त्र चाइना नै जो मेनल्यान्ड त ताइवान हो त्यो नै मुख्य चाइना हो भनेर 1972सम्म चीनलाई अमेरिका, संयुक्त राष्ट्रसङ्घले, भारतले मान्यता दिए। भरे के भयो, पाकिस्तानको जनरल जियाउल हक त निकै बुद्धिमान व्यक्ति थिए, उनले कान फुके अमेरिकाको, यदि सोभियत युनियन र चीन एक ठाउँमा आए भने अमेरिकालाई तहस नहस पार्छन्, त्यसकारण डिभाइड एन्ड रुलमा जानुस्, चीन र हात लिनुहोस्, सोभियत सङ्घ विरुद्ध लड्नुहोस्, किनभने सबभन्दा बलियो पावर त सोभियत सङ्घ थियो, तात्कालीन सोभियत सङ्घ रुस हो। त्यसपछि अब ब्रेजनेभ त्यहाँको राष्ट्रपति थिए, मिखाइल आन्द्रोपोभ आइसकेका थिए र हेनरी किसिन्जर जस्तो all time best legendary Nobel laureate विद्वान डिप्लोमेट विदेश मन्त्री जसले अन चाइना ओल्ड अर्डर जस्तो महत्त्वपूर्ण किताब लेख्नु भएको छ, उहाँ चाहिँ विशेष चार्टर विमानबाट ओर्लिनुहुन्छ चाइना र चाउ एनलाईलाई भेट्नुहुन्छ, माओ सेतुङसँग टाइम मिलाएर रिचर्ड निक्सनको त्यहाँ भिजिट फिक्स गर्नुहुन्छ चाइनाको। र 1972मा रिचर्ड निक्सन आफै चीन भ्रमणमा आउँछन् र माओ सेतुङलाई महोदय चेयरम्यान तपाईँ अमेरिका भिजिट गर्नुहोस् भन्दा मैले जीवनमा मङ्गोलिया र रुस बाहेक कहीँको भ्रमण गरेको छैन, समय मिलेमा आउँछु भन्नुभयो। त्यसो त नेपालीहरूलाई पनि, नेपाली भेट्न जाँदा कम्युनिस्ट डेलिगेट्सहरूलाई पनि नेपाल भिजिट गर्ने इच्छा छ भन्नुहुन्थ्यो। उहाँले त अझ भूमि सुधार लागू गर्ने, गाउँ फर्क अभियान सुरु गर्ने उहाँको मित्र राजा महेन्द्रलाई सम्झिँदै नेपालका कम्युनिस्टहरूलाई भन्नुहुन्थ्यो रे, your king is more progressive than Indian prime minister Nehru, अर्थात् तिम्रो राजा चाहिँ भारतीय प्रधानमन्त्री नेहरूभन्दा पनि प्रगतिशील छन् भनेर महेन्द्रले त्यही भएर ट्याक्सी चढेर साम्यवाद आउँदैन, म कम्युनिस्ट होइन भन्नु परेको थियो अन्तर्राष्ट्रिय मञ्चमा। भन्नाले रिचर्ड निक्सन र हेनरी किसिन्जर आएर पिङपङ डिप्लोमेसीलाई अगाडि बढाउनु भयो र ब्याडमिन्टन खेल भयो त्यहाँ। र त्यसपछि अमेरिकाले पनि बाध्य भएर मुटुमाथि ढुङ्गै राखेर सही ताइवान मेनल्यान्ड चीन होइन, बेजिङ राजधानी रहेको साङ्घाई सहर रहेको त्यो देश भनेको चाइना, रिपब्लिक अफ चाइना होइन कि People's Republic of China, communist China हो र त्यो नै मेनल्यान्ड हो भनेर मान्यो। तर दोहोरो खेल के हो, भारतले धर्मशाला दियो। 1959मा निर्वासित भएर भागेर नोबल लरिएट थिए जो दलाई लामा, जो भारत आए, त्यहाँ अमेरिकाकै सल्लाहमा उसले क्याम्प बनाइदियो, धर्मशाला दियो। अब भारतले ताइवान पनि अविभाज्य हिस्सा हो चाइनाको, वान चाइना पोलिसी ठिक छ, अनि त्यसपछि टिबेट पनि उसैको भूभाग हो भनेर साङ्घाई कोअपरेसन अर्गनाइजेसनको ग्लोबल समिटमा मोदीले भनिसकेपछि अहिले तपाईँलाई एउटा कुरा थाहा छ, भारत पनि टुक्राउने गरी अमेरिकाको रणनीतिक अभ्यास भइरहेको छ र जनरल मुनिरलाई महत्त्व दिएर भारतलाई डोनाल्ड ट्रम्पले चिडाइरहेको र तिम्रो क्यारियर खत्तम गर्न म चाहन्न भनेर धम्काइरहेको र अनि गम्भीर किसिमको आर्थिक अपराधको मुद्दा खेपिरहेका गौतम अडानीको सम्पत्ति शुद्धिकरण अमेरिकाबाटै गर्ने र मोदीलाई समेत अप्ठ्यारो पार्ने अवस्था ल्याउन लागेको भनेर त भारतीय मिडियाहरूले नि हाहाकार गरिरहेका छन्। त्यस कारणले गर्दाखेरि अहिले नेपालको अवस्था कस्तो भयो भने भोलि यदि नेपालमा वान चाइना पोलिसीलाई डिस्ट्रोय गरेर हजारौँ टिबेटियनलाई मान्यता दिएर नेपालमा 15औँ दलाई लामा घोषणा गरेर चीन विरोधी गतिविधि गर्यो भने र नेपालको सार्वभौम सत्तामा धक्का लाग्यो, एसपीपी पास भयो भने त्यतिखेर डेमोक्राट्स, कम्युनिस्ट, राजा, दरबारिया सब एक ठाउँमा आएर शान्तिपूर्ण तरिकाको जनविद्रोह नहोला भन्न सकिँदैन देश बचाउनको लागि। अहिलेको पपुलिस्ट कुराबाट मान्छे हाई हाई गरिरहेछन्, वाह वाह भनिरहेछन्। यो प्रकारको चिप पपुलारिटी नहोस्। हो, साँच्चै बालेनले देशलाई बलियो बनाउन चाहेको हो, देशमा विकास गर्न चाहेको, राष्ट्रियता बलियो बनाउन चाहेको हो भने मर्निङ सोच डे भने जस्तो राम्रो लक्षण त देखिएन। अब अहिले हामी कुरा गर्दै थियौँ, मलाई धेरैले गाली गरे, तपाईँलाई पनि गाली गरेका छन्। महावीर पुन्जीको विषयमा त देवत्वकरण नगरिकन बोल्नै नहुने के, एक त जातीय ट्याग लाग्ने। बिचरा हर्क साम्पाङले अहिलेसम्म महावीर पुनको सार्वजनिक आलोचना गर्नुहुन्न, किनभने त्यो जोखिम उहाँलाई थाहा छ। किताब लाखौँ लाख उहाँकै कारण बिक्री भयो। तपाईँलाई भन्छु, महावीर पुनलाई हामीले तारिफ गर्नुपर्ने किन? उहाँले कहाँबाट डक्टरेट गर्नु हो, उहाँ कहाँको पिएचडी हो? पहिलो कुरो उहाँले चितवनमा ब्याचलरसम्म पढेको रेकर्ड छ, त्यहाँभन्दा बढी कुन विश्वविद्यालयबाट उहाँले गर्नु हो, यो कुरो विवरण चाहियो।
नेब्रास्काले अनरेरी डक्टरेट दिएको,
अनररी दियो, अनररी दिएको हो नि होइन, त्यो त केपी ओलीलाई पनि दिएको छ अनररी, धेरैलाई दिएको छन्
युनिभर्सिटी अफ नेब्रास्काले अनरेरी, एउटै रहेछ केपी ओली र डाक्टर महावीर पुनको चाहिँ पिएचडी एउटै रहेछ।
हो। अनि उहाँले रोमन
प्रकाश भुजेलको पनि एउटै रहेछ। प्रकाश भुजेल र डाक्टर महावीर पुनको पिएचडी चाहिँ एउटै रहेछ।
एनिवे उहाँले मानार्थ विद्यावारिधि भन्छ त्यसलाई।
मतलब अनरेरी भन्न खोजेँ मैले।
अनि त्यसपछि उहाँले रोमन म्याग्सेसे पुरस्कार कसरी पाउनुभयो? उहाँले गम्भीर कुनै आविष्कार गरे त देखिँदैन। हो, सन्दुक रोहित त ल आँखाको वर्ल्ड क्लास डक्टर हुन्, भले उनको भूमिका शङ्कास्पद छ, उनले धेरै बारबारा फाउन्डेसन मार्फत चलखेल गरेको बुझिन्छ, तर एज अ डक्टर उनी त फाइनेस्ट डक्टर हुन्, एकदमै लेजेन्डरी छन्। तर महावीर पुनको भारत दत्त कोइरालाले पाए, पत्रकारिताको एउटा रिनाउन्स पर्सन हो, अनि महेश चन्द्र रेग्मी भूमिविद हो, उहाँले पाउनुभयो, हामी त्यो मान्छौँ। तर महावीर पुनको विशेष योगदान चाहिँ के क्या, उनले इन्टरनेट तार जडित रहित इन्टरनेट सेवा फस्टाए, के गरे, के चाहिँ गरे उनले, उनको आविष्कार केन्द्रबाट गम्भीर आविष्कार के भयो? नेपालमा नाश छ, त्यो नाशलाई च्यालेन्ज गरेर उनले के गरे र रोमन म्याग्सेसे पुरस्कार जो फिलिपिन्सबाट दिलाइन्छ र खास गरी प्रो अमेरिकन लबीका मान्छेले पाउँछ भनिन्छ, एसियाको नोबल मानिने त्यो रोमन म्याग्सेसे पुरस्कारको समारोहमा त बडो टाई सुट लगाएर उहाँ ठाँटिएर इङ्ग्लिस बाबु जसरी बोल्नु भएको छ। अब यहाँ अस्ति मलाई एउटा साथीले सुनाउनु भयो, धेरै मान्छेले के भने उहाँ त्यो मन्त्री प्रधानमन्त्रीको शपथमा गएको, अब म अलिकति टुङ्ग्याउँछु, मन्त्री प्रधानमन्त्रीको शपथमा गएको सबले मिडियाबाजी गरे के, महावीर पुन्जी तपाईँ लिन्टिङ लिन्टिङ हिँडेर आउँदै हुनुहुन्छ, तपाईँ कति सिम्पल कति सादगी भने, जबकि यथार्थ के थियो अरे भने उहाँको सुरक्षा गार्ड र करोडौँ सोफिस्टिकेटेड गाडी यता पार्कमा रोकिया थियो, अनि यस्तो स्टन्ट गर्ने, अनि हुँदा हुँदा अहिले उहाँले होइन अस्ति अब जालजेल गरेको त आएको छ, बाहिरबाट हेर्दा जति अर्ग्यानिक, निष्पाप, इमान्दार, सोझो भलाद्मी देखिनुहुन्छ, भित्र त्यति नै जटिल र उहाँ खतरनाक मान्छे, रहस्यमय मान्छे हुनुहुन्छ।
मन परेपछि केही लाग्दो रहेछ।
मन परेपछि केही नलाग्ने हो।
मलाई एकजना साथीले इन्स्टामा भएको एउटा भिडियो पठाइदिनु भयो होइन, हेर्नुहोस् महावीर पुनको करतुत भनेर, मोजा चाहिँ अर्कोले लगाइदिँदै रहेछ क्या होइन।
देखाउ न, यहीँ छ त भिडियो।
अनि मैले पोस्ट गरेँ त्यो भिडियो, अनि मेरो दाइले के कमेन्ट गर्नुभयो थाहा छ?
यिनी पनि
यो त आफ्नो पिता तुल्य मान्छेप्रतिको सम्मान हो, यो त हाम्रो सभ्यता हो, संस्कार हो भन्नुभयो। अब मेरो केही लाग्दो रहेछ भने म चुप लागेँ।
यही काम तपाईँ हामीले गरे भए झाको झारेर हामीलाई सिध्याइसक्थे।
यही काम केपी ओलीले गरेको भए अथवा विद्यादेवी भण्डारीले गरे भए नि यिनीहरूले के भन्थे थाहा छ?
अनि महासामन्त यहाँ हेरौँ न, अब दर्शकलाई देखाइदिउँ।
सामन्तवाद भन्थे।
यिनी पनि महाराजा भन्दा चाहिँ कम रहेनछन् है। ल हेर्नुहोस् त दर्शकबिन, अब हुँदा हुँदै यत्तिको मान्छेले ल हेर्नुहोस् त मोजा समेत अर्कालाई लगाउँदै रहेछन् नि। अनि यहाँ त कसको नै विश्वास हुन्छ दर्शकबिन? ल हेर्नुहोस् त, कुरा मात्रै ठुला गर्दो रहेछन् कि। ल हेर्नु त, लाजेको पसारो, ओ my
तर मोजा नै लगाउनु भनेको चाहिँ एकदमै घृणित कार्य हो क्या मोजा र जुत्ता चाहिँ।
अनि
गड। अनि यस्ताले संसद भएर गर्लान् नि, हामी केही हुनेवाला छैन यहाँ, सबै कुराका भकारी मात्रै।
अब यो ठिकै कुरा, योभन्दा नि जटिल कुरो सुन्नु ल। यो त यिनको एटिच्युडसँग जोडिएको डबल स्ट्यान्डर्ड हिपोक्रेसी हो, बाहिर एउटा भित्र अर्को, बाहिर बाहिर लोकाचार, बाहिर भित्र भित्र मानाचार। तर राष्ट्रियताको कुरो त क्षम्य हुँदैन नि। उहाँको चिन्तन कस्तो छ राष्ट्रियता सम्बन्धी भन्ने एकचोटि पब्लिकले, हुन त यो भिडियो आजका मितिमा भाइरल भइरहेछ, यो भिडियो हेरौँ त एकचोटि उहाँ के भन्दै हुनुहुन्छ होइन।
होइन, अब केही लाग्दैन कि हाम्रो, उहाँले जे भने नि के हुन्छ त्यो राम्रो हुन्छ।
बडाले जे गर हुन्छ त्यो सर्वसम्मत, हेर शङ्करको नङ्गा वेश छैन निन्दित भन्थे। एकचोटि यो भिडियो पनि हेरिदिउँ न, अब प्रेमपूर्वक हेरिदिउँ, किनभने अब उहाँ ठुलो बडो मान्छे महावीर पुन, उहाँ आलोचनाभन्दा माथि होइन, एकदम सर्वै सर्वा, अब उहाँलाई कसरी आलोचना गर्नु हुँदैन, कानुनभन्दा माथि। अब उहाँले बोलेको के यो हेर्नु त।
यो देशको सिमानाको विषयमा के छ अहिले? खास गरी लिपुलेखमा चाहिँ भारतले हैन नेपाली भूमि प्रयोग गर्दा चाहिँ
नेपाललाई पत्तै दिएन त्यहाँ व्यापार सम्झौता गर्ने।
त्यो सब राजनीतिक कुरा हो है।
तपाईँ राजनीतिज्ञ हो त, माननीय हो, अनि सिमानाको मुद्दा तपाईँले नउठाउने रहेछ।
म राजनीतिकै होइन, सिमानाको मुद्दामा त्यो चाहिँ यो राजनीतिक कुरा हो। अब यो राजनीतिक कुरामा बोल्नु चाहिँ बेकारको कुरा हो के।
आफ्नो देशको सिमानाको विषयमा मान्यज्यूले नबोले कसले बोल्ने?
आफ्नो देशको सुन्नुहोस्, म भन्छु तपाईँहरूलाई देशलाई त्यति माया लाग्छ भने मैले त प्रश्न भन्छु, देश भन्ने चिज पनि मान्छे जस्तै हो के, यसको पनि उमेर हुन्छ होइन। यो बन्ने हराउने, नयाँ देश बन्ने हराउने कुरा एउटा साधारण सामान्य प्रक्रिया।
छ्या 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 छ्या। अब यस्तो मान्छेलाई आदर्श मानेर हिँडेका छन्। यो भने के नयाँ देश बन्ने भने त देश टुक्रिने हो भनेपछि यो त सामान्य कुरा हो। मान्छे जन्मिन्छ मर्छ, देश पनि युगोस्लाभिया हुन्छ भने हो नि। यो सिधै इथोपियाबाट टुक्रिएर इरिट्रिया हुनसक्छ, अनि त्यसपछि इन्डोनेसियाबाट टुक्रिएर वेस्ट टिमोर बन्न सक्छ, अनि युगोस्लाभिया टुक्रिएर तपाईँको विभिन्न बाल्टिक गणराज्य बने जस्तो, सोभियत युनियन टुक्रिए जस्तो, अथवा बोस्निया हर्जगोभिना, कोसोभो बने जस्तै विभिन्न देशमा टुक्रिन सक्छ, लाटभिया, इस्टोनिया बन्न सक्छ भने जस्तो भएन। महावीर पुन्जी बिस्तारै धेरै कुरा खुल्दैछ, तपाईँ कुन प्रयोजनको लागि आउनुभयो, के गर्दै हुनुहुन्छ? त्यो भएर मैले के भनिरहेको छु भने यो देशमा एउटा कुरा हामीले के ख्याल गर्नुपर्छ भने हाम्रा महान नाट्य सम्राट हुनुहुन्थ्यो आदरणीय बालकृष्ण समज्यू, उहाँलाई नेपालको विलियम सेक्सपियर भनिन्थ्यो। जसरी रोमियो जुलियट विश्वभरि चर्चित छ, नेपालमा मुकुन्द इन्दिरा पनि त्यत्तिकै पढिएको काव्य हो। त्यसमा उहाँले बडो सुन्दर पङ्क्ति लेख्नुहुन्छ कि देशभक्ति त मर्दैन कहिले देशै चुत्थो भए पनि, पतिभक्ति त मर्दैन कहिले पति नै चुत्थो भए पनि। याद गर्नुहोला, देशभक्ति भने त्यस्तो कुरो हो। जननी जन्मभूमि स्वर्गादपि गरिएसी mother and motherland are greater than heaven. आमा र देश स्वर्गभन्दा प्यारो हुन्छ। यस्तो घातक राष्ट्रघाती देशद्रोही कुराको परिकल्पना यदि सपनामा गरियो भने पनि, दुस्वप्न देखियो भने पनि, बिहान कोला कोला गर्दै क्षमा पूजा गरेर मुख कुल्ला गरेर भगवान्सँग प्रार्थना गरेर भगवान् म जस्तो परम देशभक्तले यस्तो सपना पनि देख्नु नपरोस् भनेर प्रार्थना गर्नुपर्नेमा ए नाथे देश के बन्छ टुक्रिन्छ कुन ठुलो कुरो हो भनेर उहाँले भन्न खोजे के भनेपछि महावीर पुनलाई अझै पनि हर्क साम्पाङले तपाईँ राम्रो मान्छे भन्ने, उहाँ त रासोपाकै लाइनमा हो। एसपिपी पास हुने बेलामा धन्दा नमान्नुहोस्, यदि एसपिपी टेबल भइदियो भने राम्रो भोटिङ चाहिँ महावीर पुनजीले गर्नुहुन्छ।
ल हस्, thank you very much Punji.
ल धेरै धेरै धन्यवाद। र अर्को कुरो के भने देशमा राम्रो थितिको विधिको शासन चलाउनुहोस्, राम्रो गर्नुहोस्, दमन नगर्नुहोस्। आज तपाईँले लट्ठी बर्साउनुहुन्छ, भोलि तपाईँ विरुद्ध हुनसक्छ। 48 सालपछिका जति पनि शासकहरू छन्, प्रशासकहरू छन्, सबैको सम्पत्ति यदि अनुसन्धान गर्ने हो भने राम्रो कुरा हो। नगरपालिका महानगरपालिका प्रमुखको पनि होला, मन्त्री प्रधानमन्त्रीको मात्रै होइन। अनि हिजो कुन कुन कर्मचारीले नेपालका महत्त्वपूर्ण ग्रन्थहरू विदेशीलाई बेचेर पैसा कुम्ल्याएर घर बनाएका छन्, त्यो पनि अनुसन्धान होला। भोलिको दिनमा फ्री तिब्बत मार्फत आइएनजिओबाट डलर कुम्ल्याउनेहरूको पनि अनुसन्धान होला। र अब वचन भन्ने कुरो त त्यस्तै हुँदो रहेछ होइन। हामी यस्तै त हो नि, ब्रो शैलीका मान्छे सत्तामा आए, यत्रो व्यावसायिक तालिम गरेका प्रहरीहरूको शिर निहुरिएको छ। अब अन्त्यमा सुदन गुरुङजीको यो कुरा सुनौँ,
सो यसमा ढुक्क हुनुहोस् तपाईँहरूले होइन। हामी नेपाल मन्त्री एउटा मन्त्रीमा पनि जाँदैन, म ग्यारेन्टी दिएर भन्छु। तपाईँले मलाई मन्त्री पदमा देख्नुभयो भने म झुन्डेर मरिदिन्छु। मलाई कहाँ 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 जलाएर मार्नुपर्छ तपाईँले जलाएर मारिदिन्छु मलाई।
यो त सब भन्ने कुरा न होला। ठिक छ, तपाईँलाई धन्यवाद, thank you.
हस्, thank you.